दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको माउन्टेन संवादमा हामी कुराकानी गर्छौँ नेपालीहरूको महान पर्व बडा दशैंको महत्त्व, यसको सांस्कृतिक र सामाजिक पक्ष, दशैंमा दिइने आशिषको महत्त्व र दशैंको यो 15 दिनको दिनै पछिका महत्त्वहरू छन्। यसका परापूर्व कालदेखि आइरहेका संस्कृति, यसलाई हामीले निरन्तरता दिइरहँदाखेरि यसको महत्त्वका विषय हामी चर्चा गर्छौँ र यसमा हुने नवरात्र पूजा, त्यसै गरी देवीका पूजा आराधनाका विषय पनि आज हामी केन्द्रित रहनेछौँ। मुख्य दिन विजयादशमीको कसरी सुरु भयो, विजयादशमीमा किन हामी रातो टीका लगाउँछौँ, जमराको महत्त्व के छ भन्ने विषयमा मुख्यतः केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ संस्कृतिविद प्राध्यापक डाक्टर विष्णुराज आत्रेय। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
आज हामी नवरात्रिमै छौँ र नवरात्रि भनौँ अब मुख्यतः बडा दशैंको नेपाली समाजमा महत्त्व के छ?
हजुर, बडा दशैं नेपालको राष्ट्रिय पर्व हो। कुनै पर्व बाहुनको लागि हुन्छन्, ऋषि तर्पण। कुनै पर्व महिलाहरूको लागि हुन्छ, जस्तो तीज। कुनै पर्व सबै नेपालीहरूलाई हुन्छ, हिन्दू मात्रलाई हुन्छ, होली। यसै गरी आफ्ना पर्व हुन्छन्। यो दशैं विजयादशमीको पर्व नेपालको राष्ट्रिय पर्व हो। यो राष्ट्रको विकास, यो राष्ट्रको समृद्धि, यो राष्ट्रको समुन्नति र यो राष्ट्रको जन्म पनि यसमा सम्मिलित छ। हाम्रो राष्ट्रिय झन्डामा सूर्य चन्द्र अङ्कित रातो झन्डा छ। त्यो रातो शक्तिको प्रतीक हो। त्यो शक्तिलाई सूर्य र चन्द्रले नियन्त्रित गरेका छन्। सूर्य भनेको तातो हो, रिस हो, बहादुरी हो। चन्द्रमा भनेको शान्ति हो, शीतल हो। सूर्य र चन्द्र दुइटैले हाम्रो राष्ट्रलाई अङ्कित गरेका छन्। यो हाम्रो देशको प्राचीन सीमा भनेको आर्यावर्त देश हो। हाम्रो नेपाल हिमवत देश हो। अगाडिपट्टि हिमालयदेखि लिएर विन्ध्याचल विन्ध्य पर्वतसम्मलाई आर्यावर्त भनिन्छ। हाम्रो देश आर्यावर्त हो। हाम्रो झन्डामा दुईटा हिमाल जस्तो देखिन्छ। एउटा हिमाल भनेको विन्ध्याचल हो, एउटा हिमाल भनेको हिमालय हो। बिचमा मधेस छ। दुईटाले मिलेको हाम्रो देश, हाम्रो राष्ट्रिय झन्डा हो। त्यस कारणले हाम्रो यो त्यो झन्डाको पूजा गर्ने, रातो रङको पूजा गर्ने, रातो लुगा लगाउने, रातो के अरे चन्दन लगाउने, टीका लगाउने, शक्तिको उपासना गर्ने पर्व भएको भएर यो राष्ट्रको पर्व हो, राष्ट्रिय पर्व हो दशैं।
यसलाई अब देशमा आएको राजनैतिक परिवर्तन सँगसँगै राष्ट्रिय पर्व भनिरहँदा हिन्दू मात्रको पर्व र अनि कसैले फेरि हिन्दूको होइन तपाईँले भने जस्तो राष्ट्रिय पर्व भनेर यसमा पनि विवादहरू देखिन थाले डाक्टर साहब।
यो के भने नि, यो हामी हिन्दूहरूमा एउटा के छ भने हरेक कुरालाई हामी धर्ममा जोड्छौँ। अरू कुनै पनि धर्ममा यस्तो छैन। हिन्दू भन्नाले हामी सनातन वैदिक धर्मलाई लिन्छौँ। हाम्रो झन्डा वैदिक झन्डा हो।
हजुर।
हाम्रो नेपाल देश भनेको विश्वको सबभन्दा पहिले सभ्यताको विकास गर्ने देश हो। हामी आदिम कुरा गर्छौँ, हामी पहिलेका कुरा गर्छौँ, हामी सनातन धर्मका कुरा गर्छौँ, वैदिक धर्मका कुरा गर्छौँ। हरेक कुरालाई हामी सुरुबाटै लिन्छौँ, सृष्टिबाटै लिन्छौँ। त्यस कारणले यो अहिले चाहिँ हिन्दू मात्रको हो अथवा कसैको होइन भन्ने, यो देश नेपाल हो, नेपाली मात्रको पर्व हो। यो चाड भनेको नेपाली मात्रको पर्व हो, नेपाली मात्रले मनाउनु पर्ने हो। अब यसलाई अब कसैले रातो टीका लगाएर मनाउँछन्, अब मगरहरू राईहरूले सेतो टीका लगाएर मनाउँछन्।
हजुर।
हात्ती टीका लगाएर मनाउनुपर्छ भन्ने केही जरुरी छैन नि।
हाम्रो मधेसका दाजुभाइहरूले टिकै नलगाई मनाउनुहुन्छ।
टिकै नलगाएर मनाउँछन्, तर मनाउँछन् नि। हामी चाहिँ छठको पनि शुभकामना दिन्छौँ उसको। त्यस कारणले टीका लगाएर मनाए पनि, टीका नलगाएर मनाए पनि, रातो टीका लगाएर मनाए पनि, सेतो टीका लगाएर मनाए पनि, पहेँलो टीका लगाएर मनाए पनि यो समस्त राष्ट्रिय पर्व हो, राष्ट्रको पर्व हो। राष्ट्रको सम्बन्ध सबभन्दा पहिले सार्वभौमिकतामा निर्भर गर्ने हो। सार्वभौमिकता कहाँ हुन्छ, सभरेन्टी कहाँ हुन्छ? शक्ति हुन्छ। त्यो शक्तिको सिर्जना, शक्तिको आराधना, शक्तिको पूजा र शक्तिको पहिचान। हामी नेपाली को हुन् त चिन्नु पर्यो आफूलाई पहिले, आफ्नो शक्ति पहिचान गर्न पर्यो। शक्तिको उपासना गरेपछि मात्रै शक्ति चिनिन्छ। त्यस कारणले आफूमा भएको शक्ति, आफूमा भएको साभरेन्टी, आफूमा भएको सार्वभौमिकतालाई चिनेर, जानेर, बुझेर गर्ने भएको भएर नै यो राष्ट्रिय पर्वमा यसलाई लिएको हो।
तर यसको दशैंको धार्मिक महत्त्व चाहिँ कस्तो छ त विगतदेखि हेर्ने हो भने?
अब यो के भने सुरुमै जस्तो मैले त्यो हिमालय र उसको कुरा गरेँ नि, झन्डा नै हाम्रो त्यही हो।
हजुर हजुर
सुरुमै हाम्रो चाहिँ यो वैदिक झन्डा हो, वेददेखि भएको झन्डा हो, यो राष्ट्रिय झन्डा हो। त्यो राष्ट्रिय झन्डामा समस्त शक्तिको आवाहन छ। त्यसो झन्डाको पूजा गरिन्छ। त्यो यात्रा निकाल्दा भगवतीको पूजा गर्दाखेरि आर्मीहरूमा त्यस्तो हुन्छ, हरेक चाहिँ उसको पताकाको ध्वजाको पूजा हुन्छ, त्यही ध्वजा हो हाम्रो राष्ट्रिय ध्वजा भनेको। अब यो शक्तिको आराधना, शक्ति नै सबैभन्दा ठुलो देवता हो।
हजुर।
विष्णु भने पनि, शिव भने पनि, ब्रह्मा भने पनि शक्तिको आधारमा छ। शक्ति भएर शक्तिवान हुन्छ, शक्ति भयो भने शक्तिवान हुन्छ। शिवमा शक्ति छ, त्यस कारणले शिव शक्तिवान हुनुहुन्छ। विष्णुमा शक्ति छ, त्यस कारणले विष्णु शक्तिवान हुनुहुन्छ। ब्रह्मामा शक्ति छ, त्यस कारणले ब्रह्मा शक्तिवान हुनुहुन्छ। ब्रह्माको काम सृष्टि गर्ने हो, विष्णुको काम पालना गर्ने हो र शिवजीको काम चाहिँ संहार गर्ने हो। अब शक्तिलाई हामीले यीबाट बुझ्छौँ। अब अक्षरमा जाउँ, शिव र विष्णुमा यी, जस्तो महिलाको नाउँमा चाहिँ प्रायः यी हुन्छ, गौरीमा यी छ होइन, पार्वतीमा यी छ, मतीमा यी छ, बुद्धिमा यी छ, स्त्रीलिङ्ग शब्दहरूमा आएर यी हुन्छन्, प्रायः यी हुन्छन्। अब शिवमा पनि के छ? यी छ। अब त्यो शिव भनेको कल्याणदायक हो, कल्याणकारी हो, शक्ति छ शिवमा। अब त्यो शिवबाट यी निकालिदियो शव हुन्छ, शव भनेको त मुर्दा हो, श्मशान हो, अब मुर्दामा के शक्ति छ र? त्यस कारणले शिवमा जुन शक्ति छ त्यो शक्ति चाहिँ नि इकार हो, यी शक्ति हो। विष्णु भनेको चाहिँ नि विष्णुमा शक्ति छ, इकार छ, शक्ति निकालिदियो बस्नुहुन्छ, बस्यो भने त्यो निर्जर त्यो ठाउँठाउँ त्यो केही गरेर मुभमेन्टै हुँदैन। त्यस कारणले इकार भनेको शक्ति हो, त्यो शक्ति हुनाले नै शक्तिवान हुन्छ। यदि महिला नभइकन पुरुषले अगाडि काम गर्न सक्दैन, हरेक पुरुषको पछाडि महिलाको शक्ति हुन्छ भने जस्तै यो राष्ट्रको लागि पनि, राष्ट्रको सञ्चालन गर्नको लागि शक्ति आवश्यकता भएको भएर त्यो शक्तिको आराधना उपासना गर्नको लागि हामीले चाहिने यो दसैँ सुरु भएको हो। शक्ति तिन किसिमको हुन्छ, मैले सावरेन्टीको कुरा गरेँ। एउटा व्यवस्थापिका शक्ति हुन्छ, एउटा विधायिका कार्यपालिका शक्ति हुन्छ, एउटा चाहिँ न्यायपालिका शक्ति हुन्छ। जस्तो संसद भयो, व्यवस्थापिका हो, ब्रह्मा शक्ति हो त्यो, त्यसले संविधान बनाउँछ।
हजुर
दुर्भाग्य हामी कहाँ भन्न सक्यौँ त्यो कुरा अर्कै कुरा हो, नेताहरूको बुद्धि कहिले आउँछ कहिले सप्रिन्छ। व्यवस्थापिका नभइकन अगाडि हुन्छ, त्यो ब्रह्म शक्ति हो, त्यो ब्रह्माको शक्ति हो। त्यसपछि कार्यपालिका, कार्यपालिका पनि पालन गर्ने, त्यो चाहिँ शक्ति चाहिँ नि विधायिका कार्यपालिका शक्ति हो, मन्त्रीमण्डल भनौँ न।
हजुर हजुर।
त्यसपछि चाहिँ न्यायपालिका भनेको सर्वोच्च न्यायालय हो, न्यायपालिका शक्ति हो। त्यो न्यायपालिका, विधायिका र कार्यपालिका शक्तिको लागि चाहिँ नि महाकाली, महालक्ष्मी, महासरस्वती तिनवटा देवी छन्, प्रतीक छन्, त्यसका प्रतीक छन्।
अब हामीले नवरात्रमा देवीको पूजा आराधना गर्छौँ र अब मैले सुरुमा भने घटस्थापना जमरा राखिसके पछाडि जमरा किन राखिन्छ, जमराको महत्त्व, त्यस पछाडि 9वटा देवीका रूपका पूजा आराधना गरिन्छ, दसौँ दिनमा विजयादशमी मनाइन्छ, त्यसपछि कोजाग्रत पूर्णिमासम्म हाम्रो दसैँ रहन्छ।
हजुर, हो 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 हो
अब घटस्थापनादेखि जाउँ, जमरा किन राख्छौँ हामी, जमराको अब मान्यता के हो?
जाउँ। अब यो सबभन्दा पहिले के छ भनेदेखि अब यो सृष्टिदेखि सुरु भएको भने नि मैले यो थोरै समय थोरै हुन्छ, लिमिट हुन्छ, पछि पछि कुरा गर्दै गरौँला।
हजुर।
सृष्टिको सुरुवात जलबाट हुन्छ, पानीबाट हुन्छ। अहिले पनि चन्द्रलोकमा पानी छ कि छैन पहिलो प्रश्न छ। सबै कुरा छ त्यहाँ, पानी छ कि छैन? सृष्टिको सुरुवात पानीबाट हुन्छ। त्यस कारणले हामी घटस्थापना गरियो, त्यो घडामा पानी राखिन्छ। पानी नै हाम्रो आमा हो, आपो अस्मान मातरः, आमा पानी नै हो, जल हो। त्यस कारणले घटस्थापनामा सबभन्दा पहिले पानी राखिन्छ। अब त्यो पानी राखेपछि पानी त जल भयो, जलले मात्र तृप्ति हुन्न सृष्टिको। त्यस कारणले जौ भनेको सबभन्दा पहिलो सृष्टि हो। बार्ली जसलाई भन्छन् नि, अब बिरामी हुँदाखेरि पनि जौ खाना दिइन्छ, चामलको खाना दिइँदैन।
हजुर हजुर।
त्यो जौ भनेको त्यस्तो पोषक तत्त्व हो। त्यो सबभन्दा सृष्टिको पोषण गर्नको लागि त्यो चाहिँ नि जौको सृष्टि सबभन्दा पहिले ब्रह्माबाट भएको भएर हामी सबभन्दा पहिले जल राख्छौँ। जलको घडा हुन्छ, त्यो घडालाई गोबरले सिँगारेको हुन्छ। त्यो गोबरमा ठाउँ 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 ठाउँमा चाहिँ त्यो जौ त्यहाँ घुसारिन्छ, अब चाँडै उम्रिन्छ त्यो। त्यसको पालना सबभन्दा पहिले गर्नु पर्यो। सृष्टि पानी चाहियो, त्यसपछि जौ चाहियो। जौ र पानी भएपछि हाम्रो सृष्टि अगाडि बढ्दै जान्छ, हामी त्यही खान्छौँ र राष्ट्रको समृद्धि, राष्ट्रको वृद्धि हुन्छ। पछि पछि अरू अरू खानेकुरा पनि आए, मूलतः जौ चोखो छ, भगवान्लाई पूजा गर्दा पनि जौ चढाइन्छ। विष्णुहरूको पालना गर्ने शक्ति हो नि।
त्यस भएर विष्णुलाई जौ चढाइन्छ, अक्षता चढाइँदैन। अक्षता शिवको निम्ति गयो, अक्षता फोक्नुपर्छ। त्यसकारण यसरी चाहिँ नि यो सृष्टिको सुरुवात, सृष्टिको पालना गर्ने ठाउँ समयदेखि नै हाम्रो यो शक्तिको आराधना गर्ने सुरुवात भएको हो। त्यसै भएर त्यहाँ जमरा हुने भयो। अब त्यो जमरा पनि जौ मैले भनिसकेँ, धेरै कुरामा जौको हुन्छ।
हजुर।
अब यसको वर्णन पछि गर्दै गरौँला। त्यो जौ डाक्टरले पनि जौलाई नै सिफारिस गरेको हुन्छ, बाघले नै सिफारिस गरेको हुन्छ।
हुन्छ, हामी यसको वैज्ञानिक कुराहरूमा म देवी शक्तिका स्वरूपहरूको विषयमा नै कुराकानी गर्छौँ। जौ, अब जौ, मकै, गहुँका जमरा राखिन्छ, त्यो हामीले धारण गर्नुपर्ने किन?
जमरा त्यो के भने धारणा गर्ने पनि के भने एक त अब त्यहाँ राम्रो देखिन्छ, शोभायमान हुन्छ, र त्यो त्यसलाई अभ्यास गर्दै गरियो गर्दै गरियो गर्दै गरियो भने भगवतीको प्रसाद पनि त्यही हो, प्रसादको रूपमा धारणा गरियो नि।
हजुर।
हामीले हरेक कुरा भात खाँदाखेरि पनि भूपतये स्वाहा, भुवनपतये स्वाहा भनेर प्राणाय स्वाहा भनेर भगवान्लाई अर्पण गरेर खाइन्छ, श्रीकृष्णार्पणमस्तु भनेर खाइन्छ। हाम्रा प्रत्येक क्रियाकलापहरू धर्मसँग सम्बन्धित छन्।
यो कहिलेबाट सुरुवात भयो दसैँ? हामीले अघि अब परापूर्व सृष्टिकर्ता हाम्रो एउटा सभ्यताकै विकासको क्रममा भयो भनेर भनिन्छ।
हो हो।
यति समयमा भयो भनेर हामीले आकलन गर्ने समय छ यसको दसैँको?
शक्तिको पूजा चाहिँ नि त पहिलेदेखि नै भइराखेको छ। अब समय समयमा आउँदाखेरि यसमा थपथाप हुने गर्छन्। जस्तो अब यसको दसैँको टिकाको लाग्ने कुरा भयो, आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शीलं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यो आशीर्वाद हो, विशेष आशीर्वाद हो दसैँको लागि। यो किन त भन्दा यो कहिलेबाट सुरु भयो भन्दाखेरि रामायण काल र महाभारत कालदेखि, प्रायः महाभारत कालमा धेरै भएको आयो। रामायणमा चाहिँ आयु द्रोण सुते भन्दाखेरि भीष्मको जस्तो आयु होस् भनेर। महाभारतमा आउँदाखेरि सारा वीरहरू, सारा विद्वानहरू, सारा चाहिँ शस्त्र अस्त्रधारीहरू, गुणी मान्छेहरू सबैको सत्यानाश भयो महाभारतमा। महाभारत विश्वयुद्धभन्दा पनि ठुलो विश्वयुद्ध हो। अब पुरुषहरू सब समाप्त भए, पौरुष नै हटायो, वीरता भन्ने छैन। कत्रा कत्रा वीर अर्जुन थिए, कर्ण थिए, युधिष्ठिर थिए, सबै मरेर स्वाहा भए, पौरुषता रहेन। आज हामी कहाँ पनि युवाहरू, पुरुषहरू सबै पलायन भएर विदेश गइरहेका छन्। यहाँ हलो जोत्ने मान्छे छैन, बारी बाँझा छन्, खेत बाँझा छन्, राष्ट्र बाँझो छ, रेमिटेन्सका भरमा राष्ट्र देश चलेको छ। लापरवाह छौँ हामीहरू, भोलिको देश के हुने हो, यो वृद्धाश्रम भएको छ यो राष्ट्र। त्यस कारणले यस्तो स्थितिमा अब के गर्नु पर्ला भनेदेखि भगवतीको आराधना, भगवतीको पूजा, भगवतीको चाहिँ गरियो भनेदेखि त्यो पौरुष पुरुषत्वको ल्याउनु पर्यो। त्यसलाई फेरि जन्माउन पर्यो भीष्म, फेरि जन्माउन पर्यो कृष्ण, फेरि जन्माउन पर्यो भीमसेन।
हजुर।
त्यस कारणले आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे, फेरि राम जन्माउन पर्यो। ऐश्वर्यम नहुषे गतिश्च पवने मानञ्च दुर्योधने, दुर्योधन जन्माउन पर्यो। वास्तवमा दुर्योधनलाई हामीले नराम्रो रूपमा लिन्छौँ। त्यो द्रौपदीको चिरहरण गरेको दुशासनले हो, दुर्योधनले होइन।
हजुर।
ऊ त के भन्छ भनेदेखि एक इन्च जमिन पनि तिमीलाई दिन्न भन्छ। हाम्रो सीमा मिचिराखेको छ नि, थाहा छ नि, खोइ त्यस्तो भन्ने मान्छे त कोही छैन। एक इन्च जमिन पनि दिन्न भन्ने चाहिँ त्यो जुन वीर दुर्योधन हो, त्यस्तै दुर्योधन हामीलाई चाहिएको छ। त्यसको पनि खराबी होला, राम्रो कुराहरूको त्यस्तो कुरा हो।
हुन्छ, हामी यो आशिकको चाहिँ नि यसको अर्थ अनि त्यस पछाडि नवरात्रिका देवीका स्वरूपहरूका बारेमा र अन्य विषयमा कुराकानी गर्छौँ। एकैछिन विश्राम लिन्छौँ डाक्टर साहब, विश्रामपछि जोडिनेछौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ दसैँको महत्त्व, ऐतिहासिक र धार्मिक महत्त्व के छन्, सामाजिक महत्त्व के छ, दसैँमा गरिने पूजा, दिने आशीर्वाद लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर विष्णुराज आत्रेय। माउन्टेन संवादमा एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ माउन्टेन संवादमा। आज हामी माउन्टेन संवादमा कुराकानी गरिरहेका छौँ प्राध्यापक डाक्टर विष्णुराज आत्रेयसँग, जो संस्कृतिविद हुनुहुन्छ, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ, र उहाँसँग दसैँको महत्त्व, ऐतिहासिक धार्मिक महत्त्व के छन्, दसैँमा विभिन्न देवीका पूजा गरिन्छ, यसको आफ्नो पहिचानहरू के छन् भन्ने विषयमा मुख्यतः केन्द्रित रहेका छन्। डाक्टर साहब, विश्रामपछि फेरि स्वागत छ। अब अलिकति यो 9 दिनमा गरिने नवरात्रिको अघि मैले नवरात्रि पूजाको सवालको कुरा जोडेको थिएँ। प्रतिपदामा शैलपुत्री, द्वितीयमा ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री, यसरी क्रमशः हामी 9 दिन पूजा गर्छौँ। उहाँहरूको देवीको यसरी पूजा गर्दा एउटै रूप देवीको रूप भनेर भनिन्छ। यो पूजा गर्दाखेरि नवरात्रमा देवी एउटै देवीको पूजा आराधना गरियो, यो रूप मात्र हो कि के हो?
जस्तो शक्ति भने शक्ति एउटै हो, एउटै शक्तिले काम गर्दैन, अलग अलग शक्तिको काम कार्यक्षेत्रमा आउँदाखेरि जस्तो एउटै व्यक्ति हुन्छ, हामी कसैको बाबु हुन्छौँ, कसैको हजुरबुवा हुन्छौँ, कसैको साला हुन्छौँ, कसैको भिनाजु हुन्छौँ, कसैको ज्वाइँ हुन्छौँ, कसैको सम्धि हुन्छौँ।
हजुर।
कार्यले गर्दाखेरि हाम्रा विभिन्न नाउँहरू छन्, विभिन्न संज्ञा भए जस्तै एउटै भगवती हुन्। एकै वाहम जगत्यत्र द्वितीया काममा परा, म एउटै हुँ, मभन्दा अर्को त कोही पनि छैन भन्नुहुन्छ भगवतीले। त्यस्तै अब महिषासुरलाई मार्न पर्यो भनेदेखि उहाँको नाउँ महिषासुर मर्दिनी हुने भयो। त्यस्तै 100वटा आँखाद्वारा विश्वको कल्याण गर्न पर्यो भने उहाँको नाउँ शताक्षी हुने भयो। यस्तै किसिमले कार्य अनुसार, आवश्यकता अनुसार, राष्ट्रको समाजको आवश्यकता अनुसार उहाँले विभिन्न रूपमा अवतरित भएर विभिन्न रूपले उहाँले काम गर्नुहुन्छ। माथि भनियो व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका भन्दा त्यो अन्तिम शक्ति जनतै हो नि। त्यो जनताले त काम गर्न मिल्दैन, विभिन्न शक्तिको रूपमा आयो भने जस्तै एउटै शक्ति, एउटै सभरेन्टी, एउटै सम्प्रभुतालाई अनेक अनेक रूपमा हामीले विभाजित गरेर कार्य अनुसार भगवतीको गरियो। अब तीमध्ये पनि 10वटा नवदुर्गा, 9वटा भगवती जस्तो शैलपुत्रीका अलग अलग गरेर
अब 9 दिनमा हामीले अब भगवतीको पूजा आराधना गरिसकेपछि दशौं दिन अर्थात् विजयादशमी मुख्य दिनको रूपमा हामीले टीका ग्रहण गर्छौँ।
हो मुख्य दिन। अब त्यतिका 9 दिनसम्म आराधना गरियो, उपासना गरियो, अब प्रसाद ग्रहण गर्न पर्यो, आशीर्वाद दिनु पर्यो। 10 दिनसम्म, 9 दिनसम्मको चाहिँ त्यो प्याकेज भयो। कहीँ 3 दिनको प्याकेज हुन्छ, कहीँ 9 दिनको प्याकेज हुन्छ। अब श्राद्ध चाहिँ 15 दिनको प्याकेज भयो, रमजानहरू एक एक महिनाको प्याकेज हुन्छ, त्यो एउटा चाहिँ शास्त्र अनुसार प्याकेज हुन्छ। 9 दिनको प्याकेजमा दसैँ सकिन्छ, अब 5 दिनको प्याकेजमा तिहार सकिन्छ। त्यस प्याकेजभित्र हामीले अब ती देवताहरूलाई छानेका छौँ।
त्यसपछि प्रसाद ग्रहण, अब दशमीदेखि पूर्णिमासम्म चाहिँ प्रसाद ग्रहणको रूपमा लिने गर्छौँ।
अनि विजयादशमी सबभन्दा पहिले। अब त्यो खास गरिकन के भने शक्तिबाट विजय आउँछ, पराजय त होइन, शक्ति विजय आउँछ। त्यस कारणले जया, विजया र अपराजिता तिनवटा भगवतीको पूजा हुन्छ त्यस दिन, दशमीको दिन।
हजुर।
9 दिनसम्म पूजा सकेपछि दशमीको दिन जया, त्यो पनि जयको कुरा आयो, विजया विजयको कुरा, अपराजिता पनि पराजित नहुने, नहार्ने, तिनवटा शक्तिको चाहिँ भगवतीको पूजा हुन्छ। अनि त्यो पूजा भएपछि त्यो जुन कलशको जल, घटस्थापनाको जुन जल हो, त्यो जलबाट अभिषेक हुन्छ अनि टिका लगाइन्छ, रातो टिका, पहेँलो जमराको टिका लगाएर अथवा सेतो टिका, जमराको टिका लगाएर यसरी चाहिँ नि हामीले पूजा गर्ने
डाक्टर साहब, अघि अब हामी आशिषको कुराकानी गर्दै थियौँ, टीका लगाउँदा दिने आशिष, अब तपाईँले अर्थ्याउँदै पनि हुनुहुन्थ्यो, पुरुषलाई दिइने आशिष चाहिँ एउटा आशीर्वाद नै छ।
हो।
अब आयु द्रोण सुते श्रीम दशरथे शत्रुश्रीम राघवे, तपाईँले अघि जुन भन्नुभएको थियो, यसको अर्थ लगाउँदै गर्दाखेरि महिलालाई दिने आशिष फरक छ, त्यसमा चाहिँ एउटा देवीलाई गरिने आराधनाको श्लोक छ।
हो हो हो
अब यसमा चाहिँ आशीर्वाद, त्यसमा श्लोक, अनि किन यो भिन्न भिन्न रह्यो भनेर पनि टीका टिप्पणी हुन्छन्।
हजुर। यो किन भनेदेखि शक्तिको उपासना हो। शक्तिबाट पुरुष, पुरुषार्थी पुरुष चाहिँ नि जन्माउने, पुरुषको आवश्यकता हो, वीरको आवश्यकता हो। यहाँ वीरलाई जन्माउने वीराणी हुन्।
हजुर।
त्यस कारणले शक्ति भनेको महिला हो, नारी हो। नारी भनेको देवीको स्वरूप हो, महाकालीको स्वरूप हो, महालक्ष्मीको स्वरूप हो, महासरस्वतीको स्वरूप हो, समस्त भगवतीको स्वरूप हो। त्यस कारणले भगवतीलाई त मान्ने हो।
हजुर।
त्यस कारणले चाहे त्यो छोरी होस्, चाहे त्यो चाहिने पत्नी होस्, चाहे आमा हुनुहोस्, चाहे दिदी हुनुहोस्, उहाँहरू त पूजा हो। त्यस्तै दसैँको बेलामा त नारीको पूजा गर्ने हो। पतिको पनि सम्मान गर्नुपर्छ, पतिलाई पनि मिठो मिठो खुवाउनुपर्छ, लुगा दिनुपर्छ, गहना दिनुपर्छ, खुसी गराउनुपर्छ, अनि बल्ल हामी खुसी, पुरुष खुसी होला नि। त्यस कारणले नारी उपासनाको हो। अहिले त यहाँ उल्टो पार्यो, धर्मले, हिन्दू धर्मले नारीलाई खतम पार्यो, नारीलाई अन्याय पार्यो, यो अज्ञान हो त्यो। हामीले त 10 दिनसम्म यतापट्टि उता 5 दिनसम्म, 15 दिनसम्म टोटली नारीको पूजा गर्ने, नारीको सम्मान गर्ने, महिलाको सम्मान गर्ने, शक्तिको रूपमा सम्मान गर्ने भनेर नारीलाई दिएका छौँ। व्यवस्थापिका, कार्यपालिका सबै सुम्पेका छौँ नारीको हातमा। त्यो ब्याग, मनी ब्याग सबै चाहिँ तलब ल्याएर नारीलाई नै बुझाउने गरेछौँ।
त्यसका यत्रो शक्ति यत्रो गरेको भएर नारी आशीर्वाद दिने कुरा त भएन। त्यस कारणले जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भनेर चाहिँ तिमी नै शक्ति हौ, तिमी नै चाहिँ परमेश्वरी हो भनेर नारीलाई आशीर्वाद दिने होइन कि नारीलाई पूजा गर्ने, सम्मान गर्ने भनेको भएर पुरुषको छुट्टै छ, आशीर्वादात्मक छ।
आशीर्वाद।
पुरुषको चाहिँ टिका आशीर्वादात्मक हुन्छ भने नारीको पूजात्मक हुन्छ। जस्तो जजमानले पनि टिका लगाइदिन्छ, पुरोहितले पनि टिका लगाइदिन्छ, फरक छ। जजमानलाई पुरोहितले आशीर्वाद दिन्छ र पुरोहितले जजमानले पुरोहितलाई चाहिँ नि सम्मान गर्छ। त्यस्तै गरी नारीलाई सम्मानको रूपमा दिने भएर आशीर्वाद फरक फरक हुन्छ।
अब अलिकति यसको विगतको ऐतिहासिक र परिवर्तित दशैंको विषयमा कुराकानी गरौँ। हामी पिङको कुराकानी गर्छौँ, लिङ्गे पिङ, त्यसै गरी अब बलि प्रथाको विषयमा नि अहिले देवीलाई बढी बलि चढाउनु चाहिँ पाप हो भनेर भनिन्छ, तर दशैंमा धेरै नै यस्ता हत्या हुन्छन्। यसको विषयमा के हो डाक्टर साहब?
यो के भनेदेखि यहाँ शक्तिको कुरा आयो, यहाँ शक्तिको कुरा आयो। शक्तिको कुरा आउँदाखेरि हतियारको पनि कुरा आउँछ, भालाको कुरा आउँछ, पूजा हुन्छ। कालरात्रिको दिन भाला, पर्छी, हँसिया, खड्गको पूजा हुन्छ। त्यो शक्तिको पूजा हो। शक्तिको पूजा हुने भएको भएर हतियारको त काम हुनु पर्यो।
हजुर।
अर्को कुरा फेरि हतियार चलाउने काम क्षेत्रीयमा छ र अर्को कुरा हेर्दाखेरि सरकारतिर पर्यो नि, राष्ट्रको रक्षा गर्ने परेको भएर आर्मीसँग सम्बन्ध बढी छ यहाँ। प्रहरी, आर्मीहरू त्यहाँ सलामी गर्ने, त्यो चाहिँ पहिले त अब चाहिँ राजाहरू उपस्थित हुने, यताउति हुने गर्थ्यो।
कुनै पनि शास्त्रमा बलि दिनु भनेर उल्लेख नभएको विषय र अहिले बलि दिँदाखेरि अब तपाईँले अघि भन्नुभयो रक्षाको लागि कसैको प्राण लिनु पनि महापाप हो धर्मको नाउँमा भनिन्छ।
हो
यो बलि दिने प्रथा ल तपाईँले अब हतियारको प्रयोगको रूपमा अब कुबिन्डो, घिरौँला लगायतका पनि बलि दिने प्रचलन रहँदै आएको रहेछ यसो हेर्दाखेरि इतिहासमा।
हो हो छ। यस्तो हो। अब जुम्रा मार्नु पनि पाप हो, तर मारिन्छ नि। हरेक जीव त हरेक चिजमा छ, सागमा पनि जीव छ, दुधमा पनि रगत छ, तर रगत खाइँदैन, दुध खाइन्छ। भावनात्मक कुरा हो त्यो। त्यस कारणले राष्ट्रको रक्षाको लागि त आर्मी पनि चाहियो, पुलिस पनि चाहियो, बाँच्नकै लागि त बनाएको हो नि। अब ती आर्मी र पुलिसहरूले अब परम्परागत रूपमा लड्न गए, केही खान पाएनन् भने मासु खाए तिनीहरूले, उति बेला परम्पराको कुरा हो। त अहिले अब के छ भने यो सप्तशतीमा सुरथ र वैश्य दुईटा चाहिँ राजा र चाहिँ वैश्यको कथा छ सप्तशतीमा। अन्तिम दिनको दिन चाहिँ उनीहरूले आफ्नो शरीरबाट रगत बगाए, आफ्नै बलि दिए तिनीहरूले। अहिले पनि दसैँको दिन आफू आफूले रगतदान गरेर कस्तो हुन्थ्यो, उद्देश्य त्यो पनि हो। र आर्मीहरूको लागि, मिलिट्रीहरूको लागि, क्षत्रियहरूको लागि यो मासु चाहिने खाने काट्ने चलन चाहिँ आयो।
डाक्टर साहब, यो अब त्यो इतिहासको एउटा पाटो रह्यो, यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने पक्ष आवाज पनि त्यत्तिकै बुलन्द रूपमा अगाडि बढिरहेका छन्। अब धर्मका नाउँमा गरिने कुरीतिहरू छन्, त्यसलाई चाहिँ परिवर्तन गर्दै लगियो भने धर्म आफैमा समृद्ध बन्न जान्छ।
हो,
यो धर्म एउटा आस्था हो, आस्थाका नाउँमा गरिने गलत व्यवहारलाई चाहिँ अन्त्य गरौँ भनेर एउटा अभियान पनि चल्दै गइरहेका छन् पछिल्लो समय। यसले यो धर्म संस्कृतिलाई जोगाउनका लागि कस्तो भूमिका, कि पुनरावलोकन आवश्यक छ अथवा छैन?
अवश्य छ, आवश्यक छ। जस्तो भनौँ न, अहिले जति पनि बलि दिइन्छ ती सबै बलि स्वादको लागि दिइन्छ।
हजुर।
जति पनि दिइन्छ, चाहे राँगा काटौँ, चाहे खसी काटौँ, चाहे पाठी काटौँ, चाहे कुखुरा काटौँ, सबै बलि स्वादको लागि दिइन्छ। जब स्वादको लागि दिइन्छ त्यो पूजा भएन। राष्ट्रको लागि सेनाले गर्ने हत्या हुन्छ नि, त्यसलाई पाप भनिँदैन। आर्मी किन पाल्नु पर्यो? युद्धको लागि पाल्ने अरू बेलामा त होइन नि, अरू बेला राष्ट्रका मान्छे मार्न त होइन नि, युद्धको बेलामा हो आर्मी चाहिने। प्रहरीको पनि त्यही हो, दण्ड दिनको लागि मात्रै, अपराधमा मात्रै हो, अरू बेलामा तिनीहरूको त कुनै काम हुन्न। त्यस्तै बलि जुन दिइन्छ त्यो बलिको जुन प्रतीक हो, दुश्मनलाई अथवा शत्रुलाई दिने जुन प्रतीक हो, त्यो प्रतीक जिब्राको स्वादको लागि दिइन्छ भने त्यहाँ पाप हो।
तर एउटा निरीह प्राणीलाई त्यसरी भन्नु त्यो पापको रूपमा बलि दिइन्छ भनेर एउटा निरीह प्राणीको हत्या गर्दाखेरि कसरी हुन्छ भनेर अर्को प्रश्न।
अब बलिको त भने नि खसीको मात्रै दिने भनेर छैन, काँक्राको पनि त बलि दिइन्छ, कुमेन्डाको पनि बलि दिइन्छ, कुष्माण्डै दान भनेकै छ, भनिएकै छ।
बलि हो, तर एउटा जुन त्यसमा एउटा वनस्पति र जीवका सवालहरू आउँछन् डाक्टर साहब,
जीवका कुरा आउँछन्, अवश्य आउँछन्। तर जीवको कुरा कहाँनिर आयो भनेदेखि अब त्यहाँ सिंह पनि छ, सिंह पनि छ नि। सिंहलाई घाँस खान दिएर त खाँदैन नि त त्यसले। भगवती त आनन्द बस्नु, तर सिंह त भोक आ गरेको उसलाई त दिन पर्यो नि। त्यस कारणले ती प्रत्येकहरूलाई गम्भीर रूपमा विचार गर्नुपर्छ। सामान्य हामीले के बुझौँ भनेदेखि यदि हामी स्वादका निम्ति बलि दिन्छौँ भने त्यो नगरौँ। अहिले अब एउटा खसीलाई कति पर्छ होला, 30 40 50 20 25 30, अब म त शाकाहारी मलाई त केही थाहा छैन, पर्छ होला त्यो। अब त्यो खर्च मान्छेले नखाने भए गर्छ त, एउटा कुभिन्डो काट्छ फालेर जान्छ।
तपाईँ चाहिँ किन शाकाहारी हुनुभयो?
शाकाहारी भएको कारण के भयो, हत्या गर्नुहुन्न, त्यस कारणले शाकाहारी भयो। म क्षेत्रीय होइन, म ब्राह्मण हो, मेरो काम पढ्ने हो, पढाउने हो। यदि मैले त्यो व्रत गरिनँ, त्यो आचरण गरिनँ भनेदेखि, म शाकाहारी भइनँ भनेदेखि त्यो काम गर्न सक्दिनँ।
तर आज
डाक्टर भनेको शूद्र हो। अब कि अब मन्त्री चाहे चाहिँ प्रचण्ड हुन्, चाहे चाहिँ ओली हुन्, यी सबै क्षेत्रीय काम गरे यिनीहरूले, बाहुन होइनन् यिनीहरू, यिनीलाई बाहुन भनिँदैन। हामी ब्राह्मण हौँ, शिक्षक भए ब्राह्मण हो, चाहे त्यो शूद्र होस्। ब्रह्मको काम गर्ने, ज्ञानको काम गर्ने, विद्याको काम गर्ने ब्राह्मण हो। अब हामीले चाहिँ त्यो चाहिँ रक्सी खाने, जान खाने गर्न थालियो भनेदेखि त हाम्रो विद्यार्थीले के सिक्छ? त्यस कारणले म शाकाहारी हुँ, टोटल शाकाहारी।
डाक्टर साहब, अहिलेको दसैँ मैले परिवर्तितका सवालहरू जोडेँ। गाउँमा जाँदाखेरि पिङका अनि त्यस पछाडि घरमा ल्याउन लगाउने परिपाटी आजभोलि त्यो देखिँदैन। दसैँ भनेपछि रमाइलो गर्ने, हर्षोल्लास गर्ने भन्दा पनि कोठामा बस्ने, तपाईँले भने जस्तै अब विभिन्न अल्कोहलहरू सेवन गर्ने, तास खेल्ने, कौडा खेल्ने चलनलाई चाहिँ एउटा सांस्कृतिक रूपमा विकास गरिँदै लैयो। यसले गर्दाखेरि दसैँ तिहार जस्ता हाम्रा महत्त्वपूर्ण चाडबाडको संस्कृतिमाथि आघात पुग्दैन, सांस्कृतिक महत्त्वमाथि?
बिल्कुलै पुगेको छ। त्यही भएर त अहिले दसैँ राम्रो छैन नि। दसैँ आवश्यक, दसैँ खाने, दसैँ किन भनेदेखि चाहिँ नि रक्सी खान, तास खेल्न, जुवा खेल्न, मासु खान, त्यो हो त दसैँ।
के गर्नुपर्छ अब गरिनु पर्ने? अहिलेका पुस्ताले आफ्नो धरोहरलाई ऐतिहासिक र तपाईँले भन्नुभयो राष्ट्रिय पर्व र हाम्रो अब आदिमकालदेखि सुरु भएको यो पर्वलाई जोगाइरहनको लागि र सांस्कृतिक महत्त्व र ऐतिहासिक महत्त्वका साथ अगाडि बढाउनका लागि गरिनुपर्छ के?
अब गरिनु पर्ने के भनेदेखि हो, मैले सबैभन्दा पहिले के भने दसैँ हाम्रो राष्ट्रिय चाड हो, यो राष्ट्रसँग सम्बन्धित छ। यदि नेपाललाई हामीले माया गर्छौँ, नेपाल राष्ट्रलाई माया गर्छौँ, यदि हामी सच्चा नागरिक हौँ भनेदेखि जस्तो मैले भने उसै गरी राष्ट्र देशलाई बुझ्नु पर्यो। अब खसी स्वादको निम्ति, मासु खानको निम्ति खसी बलि दिने काम गर्नु भएन। अनि अब त्यो जाँड खाएर रक्सी खाएर बिताउनुको बिदा दिएको होइन नि, कर्मचारीलाई बिदा दिइन्छ, के गरिन्छ भने त्यसको उपयोग त रक्सी खान, जाँड खान र त्यहाँदेखि त्यो तास खेल्न त बिदा दिएको त होइन। के बिदाको सदुपयोग त्यही हो र? स्कुलमा पनि हामीले होमवर्क दिन्छौँ 15 दिनलाई, बाबु होमवर्क गरेर लिएर भनेर, चल्ला बदमासी गर्ला गर्ला भनेर विद्यार्थीलाई दिनभरि त पढाएकै हुन्छौँ नि, वर्ष दिनभरि त्यो होमवर्क पनि घरमा बिदाको दिन दिन्छौँ भने जस्तै हामी यस बिचमा हामीले आफ्नो राष्ट्रका कुराहरू, आस्थाका कुराहरू पो गर्ने हो र? अब चाहिँ रक्सी खाएर टन्न पल्टेर सुत्यो, मासु खाएर टन्न पल्टेर सुत्यो, अनि भगवती आराधनाकै मन्दिरमा जान्छ, त्यो दसैँको दिन काठ टाढा जाने गएको हुन्छ, या लुगा देखाउन, फेसन देखाउन गएको हुन्छ मन्दिर, त्यो त विकृति आयो नि। त्यस कारणले टाइम टाइममा, समय समयमा संविधानको पनि संशोधन हुन्छ, संविधानको पनि परिवर्तन हुन्छ, वेशभूषाको पनि परिवर्तन हुन्छ भने जस्तै धर्ममा पनि समय समयमा धर्मविदहरूले, धर्मका विद्वानहरूले, राष्ट्रका विद्वानहरूले यसप्रति संशोधन गरेर यसमा ऐजहरूलाई फाल्दै जानुपर्छ, यसलाई परिवर्तन गर्दै जानुपर्छ, परिष्कार गर्दै जानुपर्छ। त्यो काम हामी कहाँ भएको छैन, यसले गर्दाखेरि विकृति आएको छ।
अहिलेको आवश्यकता छ यो।
अहिलेको आवश्यकता यो।
डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। दसैँको पनि शुभकामना यहाँलाई।
माउन्टेन टिभीको तर्फबाट यहाँले बोलाउनु भयो। सबै यहाँहरूको परिवारलाई र माउन्टेन टिभीले हेर्नुहुने सबै दर्शकवृन्दहरूलाई विजयादशमीको शुभकामना अर्पण गर्दै बिदा हुन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ दसैँको ऐतिहासिक, धार्मिक, सामाजिक महत्त्व के रहेका छन्, दसैँमा गरिने पूजाआजाको महत्त्व र दसैँ कसरी सुरु भयो र यसलाई सांस्कृतिक महत्त्वका साथ जोगाइराख्नका लागि अहिलेका पुस्ताले गर्नुपर्ने आवश्यकता के हुन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर विष्णुराज आत्रेयसँग, जो संस्कृतिविद, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ हुनुहुन्छ।
कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।